महोत्सवको उत्सवमा पश्चिम बङ्गाल 2 अनि जिल्ला उत्तरबाट भगवान श्री सत्य साई बाबाको चरणमा हामी एकादशम रुद्रम अर्पण गर्न गइरहेका छौँ। यो एकादशम रुद्रम जिल्ला कालिम्पोङ, दार्जिलिङ अनि खरसाङ 10 घण्टाको एकादशम रुद्रम भइरहेको छ र कालिम्पोङमा 7 बजेदेखि सुरु भयो। अब हामी दार्जिलिङमा 10 बजेदेखि सुरु गर्छौँ अनि सिलगढीमा 2 बजेदेखि यो कार्यक्रम भइरहेको छ। र हाम्रो कार्यक्रमको रूपरेखा यस प्रकार छ। ओमकारम 3 पल्ट, त्यसपछि दीप प्रज्वलन जिल्ला अध्यक्षको ज्यूबाट, अनि स्वामीको चरणमा माल्यार्पणम हाम्रा जिल्लाका राज्यका शिक्षा समन्वयक श्री सकुल खवास सरबाट, त्यसपछि हामी साई गायत्री 3 पल्ट गर्नेछौँ। त्यसपछि रुद्रम हामी किन गर्दैछौँ, के को निम्ति गर्दैछौँ, त्यसको सिग्निफिकेन्स भन्नको निम्ति हामी जिल्लाका वेद समन्वयिका मिना गुरुआमालाई, मिना थापालाई सुम्पेका छौँ र उहाँले यो विषय राख्नुहुनेछ। त्यसपछि हाम्रो सत्यसाई स्वस्ति वाचन हुनेछ, त्यसपछि अनुज्ञा हुनेछ, त्यसपछि गणपति प्रार्थना हुनेछ, त्यसपछि लघुन्यास हुनेछ, त्यसपछि रुद्र ध्यान न्यास हुनेछ, त्यसपछि हाम्रो एकादशी रुद्रम जपम साथै प्रतिरूप जपम आवर्तन प्रार्थना हुनेछ। अन्तमा शान्ति मन्त्र, त्यसपछि छपा मन्त्र भएर हाम्रो कार्यक्रमको अन्त हुनेछ। र यसकारण अब हामी हाम्रो कार्यक्रमलाई श्री गणेश गर्न गइरहेका छौँ र अब हामी प्रणव ध्वनि ओमकारम 3 पल्ट गरेर सुरुवात गर्नेछौँ। साईराम।
सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। शान्ति शान्ति शान्तिः। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः।
सर्वान्तर्यामी सर्वहृदय निवासी श्री सत्य साईनाथको दिव्य चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दछु। साथै आजको यस एकादश रुद्रमको अवधिभरि हामीसितै बस्नु भएर हामी सबैजनालाई आशीर्वाद प्रदान गरून् भन्ने कामना राख्दछौँ। अनि आज यस पावन दिनमा उपस्थित हुनुभएका हाम्रा उत्तर दार्जिलिङका जिल्ला अध्यक्ष महोदय, साथै पश्चिम बङ्गाल 2 राज्य प्रभारीगण अनि हाम्रा सम्पूर्ण समितिहरूबाट आउनुभएका सम्पूर्ण भक्त सदस्य अनि यहाँ चौरस्ताको प्राङ्गणमा यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण महानुभावप्रति हामी सम्पूर्ण वेदम टोलीको पक्षबाट हजुरहरूप्रति साईरामको न्यानो अभिवादन जनाउँदछौँ। र श्री सत्य साई सेवा सङ्गठन पश्चिम बङ्गाल 2 को तर्फबाट भगवानको शतवार्षिकी तथा 100वां जन्म जयन्तीको उपलक्ष्यमा विभिन्न सेवामूलक कार्यक्रमहरू उहाँ समक्ष अर्पण गर्ने कार्यहरू भइरहेकै भए तापनि भगवान स्वयंले आफ्नो भौतिक शरीर त्याग गर्नुभन्दा केही वर्ष अगाडि के भन्नुभएको थियो भने, मेरो जन्मदिनमा तिमीहरूले केही उपहार दिन चाहन्छौ भनेदेखि सही ढङ्गमा रुद्रम पाठ गरेर मलाई चढाऊ भनेर भन्नुभएको थियो। र त्यसै कारण हामीहरू तिनै जिल्लाहरू मिलेर 10 घन्टाको रुद्रम पाठ गरेर भगवानलाई अर्पण गर्न लागिरहेका छौँ। र आशा छ भगवानले यो हाम्रो उपहार स्वीकार्नुहुनेछ। र स्वामी भन्नुहुन्छ, chant Rudram, make your life भद्रम है। र हाम्रो जीवन राम्रो बनाउनुलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, रुद्रम वाचन गर्नुपर्ने रहेछ। र रुद्रम जब हामीले पाठ गर्छौँ र रुद्रम गर्नुभन्दा अगाडि स्वयं रुद्रम पाठ गर्ने मान्छे चाहिँ न्यास अर्थात् पवित्र भएको हुनुपर्दो रहेछ। र त्यसको निम्ति हामीहरूले यहाँ लघुन्यास तथा रुद्राध्याय न्यास जस्ता मन्त्रपाठहरू गरेर स्वयं नै न्यास अथवा पवित्र हुने कार्य गरेका हुनेछौँ। त्यसपछि हाम्रो एकादश रुद्रम पाठ सुरु गर्नेछौँ। एकादश भन्नाले हामी बुझ्छौँ एकादश, 1 अनि 10, 1 + 10 11, 11 अनि है 1 अनि 10 11, हामी 11 पल्ट चाहिँ रुद्रम गरेका हुन्छौँ। र प्रत्येक पल्ट नमकमसित हामी क्रमशः एक एक अनुभाका गरेर हामी चमकम पाठ गरेर चमकम पनि अन्तिममा पुग्दा 11 पल्ट पुगेको हुनेछ। र प्रत्येक पल्टको पाठमा विश्व शान्तिको निम्ति विभिन्न किसिमको प्रार्थनाहरू जस्तै कि बालबालिकाहरूको मार्गदर्शन, युवाहरूको कल्याण, सिनियर सिटिजनहरूको स्वास्थ्य, विश्वमा खाद्य सुरक्षा, विपदहरूको रोकथाम, यस्तै यस्तै इत्यादि इत्यादि प्रार्थनाहरू हामीले प्रत्येक पल्टको रुद्रममा हामीले चढाएका हुनेछौँ। र विशेष गरी यो वैदिक मन्त्रहरू चाहिँ यो सांसारिक भनौँ या धार्मिक रूढिवादीहरू अनुसार चाहिँ कम्युनिटीको एक निश्चित जाति विशेष पण्डितहरूले मात्रै गर्नुपर्छ भन्ने एउटा रूढिवादी चलेर आएको हामी पाउँछौँ। नारी जातिले गर्नु नहुने है, सानो जातहरूले गर्नु नहुने, ठुलो ठुलो क्षेत्री बाहुनहरूले मात्रै गर्नुपर्ने त्यस्तो रूढिवाद चलेको हामी पाउँछौँ। र सानो जात अनि नारीहरूलाई चाहिँ यो विषयमा पाबन्दी लगाएको थियो है। भने आजको दिनमा भगवान श्री सत्य साई बाबा जो धरतीमा अवतरित हुनुको एक मुख्य उद्देश्य पनि वेद अनि उपनिषदहरूको उद्धार गर्नु भनेर उहाँ स्वयंले भन्नुभएको थियो। र त्यसैको अनुरूप यो उहाँले यो सबै जो रूढिवाद चलेको थियो यो रूढिवादलाई एकदमै हटाइदिनु भयो र वेद चाहिँ एउटा सम्पूर्ण मानव जातिको लागि हो, अल ह्युमन बिइङको लागि हो भनेर उहाँले घोषणा गरिदिनु भए पश्चात हामी साँच्चै नै भाग्यमानी छौँ। आजको दिनमा हजुरहरूले प्रत्यक्ष प्रमाण यहाँ देख्नु हुँदैछ कि वेद वाचन गर्ने वेदा च्यान्टर्सहरू लेडिजहरू नै बेसी हुनुहुन्छ। यो प्रत्यक्ष प्रमाण यहाँनिर देखिरहनु भएको छ। र हामीहरू साँच्चै नै फेरि पनि भन्छु, साँच्चै नै जो हामी साई सङ्गठनमा आएका छौँ हामीहरू कदर गरिन्छ है। र हामीले आज यसरी महाकाल बाबाको काखमा बसेर है बाहिर निस्केर हाम्रो समिति भवनहरू पनि छ नि ठुलो ठुलो, किन गरेनौँ त समिति भवनमा, किन यसरी बाहिर निक्लेर हामी रुद्रम च्यान्टिङ गर्दैछौँ आजको दिनमा भनेर भन्दाखेरि चाहिँ अब यो के फाइदा गर्छ यसले भनेर भन्दाखेरि चाहिँ आजको युग एउटा घोर कलियुग, घोर कलिको मतलब कालो युग है। र यो सत्ययुग लाग्नुभन्दाको अलिकति अगाडिको एकदम कलिले व्याप्त भएको छ संसार भनेर भन्छ नि है। हामीले जताततै प्रदूषण प्रदूषण मात्रै, घरदेखि बाहिर अलिकति पनि एउटा न्युज सुन्यो भने नराम्रै मात्रै, अलिकति निक्लेर हामीले हेऱ्यौँ भने त्यो पनि जहाँ पनि हामी एकदमै नराम्रै मात्रै नराम्रै मात्रै नेगेटिभिटी मात्रै पाउँछौँ हामीले है। एउटा पोजिटिभ कुरोहरू हामीलाई पाउनु एकदमै गाह्रो पर्छ र प्रदूषणै र दुनियाँभरको यो नराम्रो विचारहरू, ईर्ष्या, लोभ, घमण्ड, क्रोध है, यस्तो आडम्बर, यस्तो नराम्रो नराम्रो विचारहरूले चाहिँ हाम्रो विचारहरूलाई, हाम्रो संसारलाई नै चाहिँ प्रदूषित गरेर लगेको छ है। र यो दूषित भाइब्रेसनमा चाहिँ यसरी एउटा वेद मन्त्र मात्रै यस्तो चिज हो कि यसले चाहिँ यो दूषित भाइब्रेसन, यो हावापानी, मान्छेको विचारहरूलाई चाहिँ परिशुद्ध गराएर लाने एउटा वेद मन्त्र मात्रै अहिले यो संसारमा रहेको छ। र यदि हामीले वेद मन्त्र सही तरिकाले पाठ गऱ्यौँ भने चाहिँ आजको यो वातावरणमा फैलिएको नेगेटिभिटी है, नेगेटिभ भाइब्रेसनहरू जति पनि छ यसलाई परिशुद्ध गराउँछ, तर सही ढङ्गमा चाहिँ पाठ गर्नु पर्यो है। र आजको दिनमा खास गरी हाम्रो विचारको प्रदूषणलाई हटाएर हाम्रो शरीर र मन, आत्मालाई परिशुद्ध बनाउनु जो आजको दिनमा व्यक्ति व्यक्तिलाई जरुरी छ है, समाज समाजलाई जरुरी छ, अनि देशलाई पनि यो कुरोको एकदमै जरुरी छ। र आजको यो एकादश रुद्रम पाठको यो भाइब्रेसनमा हजुरहरू जतिजना पनि यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूले सायदै यो मन्त्र पाठ गर्न नसक्ला कति कतिले है, र यहाँनिर बसेर यो एउटा दिव्य भाइब्रेसनमा बसेर सुन्नु मात्रै भयो भने पनि हजुरहरू उत्तिकै अनुग्रहको भागीदार हुनुहुनेछ भन्दै अब हामी हाम्रो रुद्रम भगवानप्रति अर्पण गर्न गइरहेका छौँ। जय साईराम।
स्वस्ति श्रीमदखिलाण्डकोटि ब्रह्माण्डनायकानां
कोटि ब्रह्माण्डनायकानां
निखिल जगदधार
निखिल जगदधारा
सृष्टिस्थिति संहार
सृष्टिस्थिति संहार
तिरोभाव
तिरोभाव
अनुग्रह पञ्चकृत्य परायणानां
अनुग्रह पञ्चकृत्यपरायणानां
वेदोद्धरणार्थं
वेदोद्धरणार्थं
धर्मोद्धरणार्थं च
धर्मोद्धरणार्थं च
चित्रावती तीरे
चित्रावती तीरे
अति सौम्य पुट्टपर्ति क्षेत्रे
अति सौम्य पुट्टपर्ति क्षेत्रे
कृतावताराणां
कृतावताराणाम्
ईश्वराम्बासुतानां
ईश्वराम्बासुतानां
उरगशयनानां
उरगशयनानां
पन्नगविभूषितानां
पन्नगविभूषितानां
काषायाम्बर कपोलफलक जटामुकुटमण्डितानां
काषायाम्बर कपोलफलक जटामकुटमण्डितानां
अभयहस्तप्रदानां
अभयहस्तप्रदानां।
साधुमानसशोभितानां। महोत्सवको उत्सवमा पश्चिम बङ्गाल 2 अनि जिल्ला उत्तरबाट भगवान श्री सत्य साई बाबाको चरणमा हामी एकादशम रुद्रम अर्पण गर्न गइरहेका छौँ। यो एकादशम रुद्रम जिल्ला कालिम्पोङ, दार्जिलिङ अनि खरसाङ 10 घण्टाको एकादशम रुद्रम भइरहेको छ र कालिम्पोङमा 7 बजेदेखि सुरु भयो। अब हामी दार्जिलिङमा 10 बजेदेखि सुरु गर्छौँ अनि सिलगढीमा 2 बजेदेखि यो कार्यक्रम भइरहेको छ। र हाम्रो कार्यक्रमको रूपरेखा यस प्रकार छ। ओमकारम 3 पल्ट, त्यसपछि दीप प्रज्वलन जिल्ला अध्यक्षको ज्यूबाट, अनि स्वामीको चरणमा माल्यार्पणम हाम्रा जिल्लाका राज्यका शिक्षा समन्वयक श्री सकुल खवास सरबाट, त्यसपछि हामी साई गायत्री 3 पल्ट गर्नेछौँ। त्यसपछि रुद्रम हामी किन गर्दैछौँ, के को निम्ति गर्दैछौँ, त्यसको सिग्निफिकेन्स भन्नको निम्ति हामी जिल्लाका वेद समन्वयिका मिना गुरुआमालाई, मिना थापालाई सुम्पेका छौँ र उहाँले यो विषय राख्नुहुनेछ। त्यसपछि हाम्रो सत्यसाई स्वस्ति वाचन हुनेछ, त्यसपछि अनुज्ञा हुनेछ, त्यसपछि गणपति प्रार्थना हुनेछ, त्यसपछि लघुन्यास हुनेछ, त्यसपछि रुद्र ध्यान न्यास हुनेछ, त्यसपछि हाम्रो एकादशी रुद्रम जपम साथै प्रतिरूप जपम आवर्तन प्रार्थना हुनेछ। अन्तमा शान्ति मन्त्र, त्यसपछि छपा मन्त्र भएर हाम्रो कार्यक्रमको अन्त हुनेछ। र यसकारण अब हामी हाम्रो कार्यक्रमलाई श्री गणेश गर्न गइरहेका छौँ र अब हामी प्रणव ध्वनि ओमकारम 3 पल्ट गरेर सुरुवात गर्नेछौँ। साईराम।
सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः।
सर्वान्तर्यामी सर्वहृदय निवासी श्री सत्य साईनाथको दिव्य चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दछु। साथै आजको यस एकादश रुद्रमको अवधिभरि हामीसितै बस्नु भएर हामी सबैजनालाई आशीर्वाद प्रदान गरून् भन्ने कामना राख्दछौँ। अनि आज यस पावन दिनमा उपस्थित हुनुभएका हाम्रा उत्तर दार्जिलिङका जिल्ला अध्यक्ष महोदय, साथै पश्चिम बङ्गाल 2 राज्य प्रभारीगण अनि हाम्रा सम्पूर्ण समितिहरूबाट आउनुभएका सम्पूर्ण भक्त सदस्य अनि यहाँ चौरस्ताको प्राङ्गणमा यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण मानवभावप्रति हामी सम्पूर्ण वेदम चोलीको पक्षबाट हजुरहरूप्रति साईरामको न्यानो अभिवादन जनाउँदछौँ। र श्री सत्य साई सेवा सङ्गठन पश्चिम बङ्गाल 2 को तर्फबाट भगवानको शतवार्षिकी तथा 100वां जन्म जयन्तीको उपलक्ष्यमा विभिन्न सेवामूलक कार्यक्रमहरू उहाँ समक्ष अर्पण गर्ने कार्यहरू भइरहेकै भए तापनि भगवान स्वयंले आफ्नो भौतिक शरीर त्याग गर्नुभन्दा केही वर्ष अगाडि के भन्नुभएको थियो भने, मेरो जन्मदिनमा तिमीहरूले केही उपहार दिन चाहन्छौ भनेदेखि सही ढङ्गमा रुद्रम पाठ गरेर मलाई चढाऊ भनेर भन्नुभएको थियो। र त्यसै कारण हामीहरू तिनै जिल्लाहरू मिलेर 10 घन्टाको रुद्रम पाठ गरेर भगवानलाई अर्पण गर्न लागिरहेका छौँ र आशा छ भगवानले यो हाम्रो उपहार स्वीकार्नुहुनेछ। र स्वामी भन्नुहुन्छ, chant Rudram, make your life भद्रम है। र हाम्रो जीवन राम्रो बनाउनुलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ? रुद्रम वाचन गर्नुपर्ने रहेछ। र रुद्रम जब हामीले पाठ गर्छौँ र रुद्रम गर्नुभन्दा अगाडि स्वयं रुद्रम पाठ गर्ने मान्छे चाहिँ न्यास अर्थात् पवित्र भएको हुनुपर्दो रहेछ। र त्यसको निम्ति हामीहरूले यहाँ लघुन्यास तथा रुद्राध्याय न्यास जस्ता मन्त्रपाठहरू गरेर स्वयं नै न्यास अथवा पवित्र हुने कार्य गरेका हुनेछौँ। त्यसपछि हाम्रो एकादश रुद्रम पाठ सुरु गर्नेछौँ। एकादश भन्नाले हामी बुझ्छौँ एकादश, 1 अनि 10, 1 + 10 11, 11 अनि है 1 अनि 10 11, हामी 11 पल्ट चाहिँ रुद्रम गरेका हुन्छौँ। र प्रत्येकपल्ट नमकमसित हामी क्रमशः एक एक अनुभाका गरेर हामी चमकम पाठ गरेर चमकम पनि अन्तिममा पुग्दा 11 पल्ट पुगेको हुनेछ। र प्रत्येक पल्टको पाठमा विश्व शान्तिको निम्ति विभिन्न किसिमको प्रार्थनाहरू, जस्तै कि बालबालिकाहरूको मार्गदर्शन, युवाहरूको कल्याण, सिनियर सिटिजनहरूको स्वास्थ्य, विश्वमा खाद्य सुरक्षा, विपदहरूको रोकथाम, यस्तै यस्तै इत्यादि इत्यादि प्रार्थनाहरू हामीले प्रत्येक पल्टको रुद्रममा हामीले चढाएका हुनेछौँ। र विशेष गरी यो वैदिक मन्त्रहरू चाहिँ यो सांसारिक भनौँ या धार्मिक रूढिवादीहरू अनुसार चाहिँ कम्युनिटीको एक निश्चित जाति, विशेष पण्डितहरूले मात्रै गर्नुपर्छ भन्ने एउटा रूढिवादी चलेर आएको हामी पाउँछौँ। नारी जातिले गर्नु नहुने है, सानो जातहरूले गर्नु नहुने, ठुलो ठुलो क्षेत्री बाहुनहरूले मात्रै गर्नुपर्ने, त्यस्तो रूढिवाद चलेका हामी पाउँछौँ। र सानो जात अनि नारीहरूलाई चाहिँ यो विषयमा पाबन्दी लगाएको थियो है। भने आजको दिनमा भगवान श्री सत्य साई बाबा जो धरतीमा अवतरित हुनुको एक मुख्य उद्देश्य पनि वेद अनि उपनिषदहरूको उद्धार गर्नु भनेर उहाँ स्वयंले भन्नुभएको थियो। र त्यसैको अनुरूप यो उहाँले यो सबै जो रूढिवाद चलेको थियो यो रूढिवादलाई एकदमै हटाइदिनु भयो र वेद चाहिँ एउटा सम्पूर्ण मानव जातिको लागि हो, अल ह्युमन बिइङको लागि हो भनेर उहाँले घोषणा गरिदिनु भए पश्चात हामी साँच्चै नै भाग्यमानी छौँ। आजको दिनमा हजुरहरूले प्रत्यक्ष प्रमाण यहाँ देख्नु हुँदैछ कि वेद वाचन गर्ने वेदा च्यान्टर्सहरू लेडिजहरू नै बेसी हुनुहुन्छ। यो प्रत्यक्ष प्रमाण यहाँनिर देखिरहनु भएको छ। र हामीहरू साँच्चै नै फेरि पनि भन्छु, साँच्चै नै जो हामी साई सङ्गठनमा आएका छौँ, हामीहरू साँच्चै।